What's up guys, what's up? आज म फेरि केही कुरा भन्न यहाँ आइरहेको छु। लाइक फर्स्टमा त एउटा खुसखबरी भन्न आइरहेको छु द्याट के अरे, so sorry for like dog barking outside। हाम्रो छिमेकीको कुकुर हो, यतिखेर भुकिरहन्छ, लाइक होइन, माइन्ड नगर्नु होला यदि भोइस क्याप्चर भएको छ भने, मतलब त्यसको होइन भोइस बार्किङ क्याप्चर भएको छ भने। अनि म कुरा चाहिँ के भन्न आएको भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो फाइनली मुद्दा चाहिँ उच्च अदालतबाट जितेको छौँ। फर्स्ट तहमा मैले सजाय काट्नुपर्ने मैले काटिसकेको थिएँ। हाम्रो जिल्लाबाट फैसला भयो। म 11, 12, 13 महिना म बस्नु पऱ्यो, तर बस्नु 13 महिना मैले मुद्दा खाएँ, तर 17 महिना चाहिँ बस्नु पऱ्यो। सो that त्यो 17 महिना बसेको कारणले गर्दाखेरि मैले केही पनि धरौटीहरू केही पनि तिर्नु परेन। सो मेरो त्यति मात्रै सजाय थियो। अनि फेरि हाम्रो दोस्रो तहमा मुद्दा भएको थियो, हुनुपर्छ भन्ने थियो, किनभने लागु औषधमा जहिले पनि दुई तहमा मुद्दा हुन्छ। सो सेकेन्ड मुद्दा चाहिँ हाम्रो उच्च अदालत पाटनले हेरेको थियो कुनै सरकारी वकिलद्वारा। अनि त्यसमा चाहिँ हामीले सफाइ पाएको छौँ। मेरो होइन उमेश सर मेरो वकिलले चाहिँ भनिरहनु भएको थियो, चेतन ब्रो नआत्ते पनि हुन्छ, तर मलाई चाहिँ ढुकचुक ढुकचुक चाहिँ भित्र भइरहेको थियो, because न्यायाधीशले हाम्रो पक्षमा सधैँ हेर्नुहुन्छ भन्ने होइन थिएन पनि र थियो पनि, because I was very positive, because म चाहिँ सेभेनमा थिएँ। अनि युजरको कारणले गर्दाखेरि चाहिँ it was only 3.2 gram। प्रहरीहरूले जोख्दाखेरि चाहिँ तराजुमा जोखेको थियो, सो that त्यो अलिकति तराजु त एक्चुअली हुँदैन नि त, सो the actual हुँदैन, सो that त्यसले गर्दाखेरि अलिक हडबड भएको रहेछ। झन्डै 1.5 ग्राम नै बेसी देखाइरहेको थियो, तर फोरेन्सिकबाट जोखेर आउँदाखेरि चाहिँ जस्ट 3.2 ग्राम रहेछ। अनि त्यो चाहिँ सेभेनमा पऱ्यो, पर्छ नै, because मेरो कुनै नियति त्यस्तो थिएन। मैले कसैलाई बेचेर मतलब त्यसबाट बेचबिखन गरौँला भन्ने केही पनि थिएन। आफ्नो युजको लागि मात्रै राखिरहेको थिएँ। एज my मेरो दाहिने खुट्टा चाहिँ प्रब्लम छ। यो कुरा चाहिँ मैले कतिवटा भ्लगमा भनेको छैन, किन भन्दाखेरि भ्लग खिच्दाखेरि म यसरी खिचिरहेको हुन्छु, सो that हिँड्नुपर्ने हुँदैन। तर हिँड्दाखेरि चाहिँ मेरो खुट्टा अब धेरै नै प्रब्लम छ, दुख्छ, एकदमै गाह्रो भइरहेको छ। यसको बारेमा म पछि विस्तारमा म पछि भन्छु पनि। लाइक धेरै वर्ष पहिला हाम्रो अपरेसन भएको थियो। अहिले फेरि अब होइन जेल पर्दाखेरि अलिअलि पिटाइ पनि खाइयो, सो त्यसले खाँदाखेरि चाहिँ मेरो खुट्टा अझै बिग्रिएको चाहिँ छ, एकदमै पेन भइरहेको छ। So soon we need to do this, operation गर्नै पर्नेछ। अनि लाइक अब चाहिँ हामीले हाम्रो क्याम्पर ब्याक पायौँ भन्ने खुसियालीमा पनि I want to say here, मलाई यो भन्न पनि मन थियो कि दाइ खै क्याम्पर खै दाइ, सबैले त्यो होइन सोधिरहेको थियो। सो that यो भन्नु जरुरी पनि थियो कि that we are getting our camper and everything, स्टुडियोको every इक्विपमेन्ट्सहरू हामीले हाम्रो ब्याक पाउँछौँ। र कतिवटा कुराहरू चाहिँ प्रहरीले छानबिन गर्दाखेरि हाम्रो त्यहाँ डिस्ट्रोय भएको छ, हाम्रो फुटेको छ, बिग्रेको छ, नासिएको छ स्टुडियोको इक्विपमेन्ट्सहरू। त्यो कुरा चाहिँ सायद अब कसलाई भन्नुपर्छ अर उनीहरूले हामीलाई त्यो कुराहरू कम्पन्सेट गर्छ कि गर्दैन, त्यो चाहिँ मलाई थाहा छैन। तर यो कुरा चाहिँ पत्ता पनि लाउनु छ कि सायद त्यो तोडफोड जे पनि हाम्रो सामान सर्च गर्दाखेरि तोडफोड भएको थियो, त्यसको मैले होइन क्लेम गर्न पाउँछु कि पाउँदिनँ, I don't know। त्यही पनि बुझ्नु पनि पर्नेछ। यदि तपाईँहरूलाई थाहा छ भने please let me know comment सेक्सनमा। अर्को कुरा चाहिँ अब यो कहिले पाउँछ भन्दाखेरि अस्ति 21 गते, सायद आज मैले हाल्नुभन्दा 2 दिन अगाडि 21 गते मेरो फैसला भएको थियो। मैले फर्स्ट अनाउन्समेन्ट चाहिँ इन्स्टाग्रामबाट दिएको थिएँ द्याट हामी we won the case भनेर। अनि वोन हामीले जित्यौँ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ मैले जति सेवन युजरमा जति मुद्दा मैले खाएँ, त्योभन्दा बेसी नै म बसेर पनि आइसकेँ। अनि त्यसपछि पनि उच्चबाट चाहिँ अलिकति के थियो भन्दाखेरि सरकारी लयरले चाहिँ, सरकारी वकिलले चाहिँ होइन चेतनलाई चाहिँ मुद्दा पुगेन, उसले चाहिँ बेचबिखन पनि हो भनेर चाहिँ दाबी गर्न खोजिरहनु भएको थियो, त्यो which was not होइन, जुन चाहिँ सत्य होइन। र अहिलेको हाम्रो उच्चको पाटनको न्यायाधीशहरूले पनि, जजहरूले पनि एकदमै पोजिटिभ होइन न्याय गर्नुभएको छ। लाइक म साँच्ची नै युजर हो, कुनै बेचबिखन गर्ने मान्छे होइन पनि, र मैले बेचबिखन गर्नु पनि पर्दैन। मैले आफ्नो स्टुडियो र मेरो युट्युबबाट नै यति कमाउँथेँ कि मलाई मोर देन होइन मलाई पुगि नै रहेको थियो होइन। अहिले चाहिँ छैन, because अहिले धेरै वर्ष यता युट्युब सिनारियो नै चेन्ज भएको मैले पाएँ। लाइक यो 17 महिनामा चाहिँ धेरै युट्युबर भ्लगरहरू आउनु भएको रहेछ मार्केटमा होइन, जसले चाहिँ साँच्ची नै राम्रो कन्टेन्टहरू प्रेजेन्ट गरिरहनु भएको छ। अब सधैँ हाम्रो पुगु र मेरो कन्टेन्टहरू पहिला हुन्थ्यो र अलिकति इन्ट्रेस्टिङ हुन्थ्यो, सबैले पुगुलाई मन पराउँथ्यो, माया गर्थ्यो। र त्यस्तै अब पुगु त अब आर्टिस्ट भइसक्यो, ऊ ठुलो भइसक्यो, so that I don't think all the time पुगुलाई लिएर आएर मैले भ्लग गरौँ न बेबी भनेर भन्दाखेरि मलाई अप्ठ्यारो पनि हुन्छ र उसलाई पनि अप्ठ्यारो हुन्छ, because you know like धेरैको आफआफ्नो सोच्ने तरिका हुन्छ र कसैले चाहिँ आफू सस्तो होइन्छ, धेरै आँखामा पर्दाखेरि मान्छेको अगाडि सस्तो होइन्छ भन्ने खालको धारणा पनि राख्छन्। सो कुनै चिजलाई पनि हामी सस्तो नबनाऊँ र मैले गर्न खोजेको कन्टेन्ट, मैले बनाउन खोजेको everyday lifestyle is called vlog। अनि सायद अब हाम्रो क्याम्पर निस्किन्छ अनि यो क्याम्परमा हामीले डेफिनेटली भ्लग गर्छौँ। सो एभ्री डे नभए पनि हप्तामा चारचोटि जस्तो चाहिँ हामी, महिनामा चारचोटि जस्तो चाहिँ हामी कन्टेन्ट बनाउँछौँ। क्याम्परको कतिवटा इन्ट्रेस्टिङ आइडियाजहरू मेरो दिमागमा आइरहेको छ। सो मेनी कन्टेन्टहरू चाहिँ मेरो दिमागमा छ, तपाईँहरूले त्यो सुन तपाईँहरूले देख्न पाउनुहुन्छ। र अब कुरै कुरामा चाहिँ यो चाहिँ समय कति लाग्छ भनेर भन्दाखेरि चाहिँ अझै पनि हाम्रो उच्च अदालतबाट यो अस्ति फैसला भएपछि पनि हामीलाई 1 महिनादेखि 1.5 महिना समय लाग्ने रहेछ कागजपत्रहरू लिन। यो न सरकारी काम नेपालमा जहिले पनि ढिलै हुन्छ होइन। सो मैले चाहिँ एकदमै एक्सपेक्ट गरिरहेको छु कि सायद यदि हाम्रो भ्लग हेरेर पनि न्यायाधीशज्यूहरूले चाहिँ छिटो होइन पत्रहरू दिइदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो। अर म एकचोटि उच्च अदालतमा गएर म बुझ्छु पनि कि के हो हाम्रो पेपरहरू, हामीले गाडी निकाल्न पाउँछौँ कि पाउँदैनौँ त्योभन्दा अगाडि, because I am so worried about my camper। यत्रो महिना यत्रो वर्ष भइसक्यो त्यो पानी र शीतमा बसिरहेको छ बाहिर घाममा होइन। So that was very precious for me because मेरो कमाएको सबै सम्पत्ति नै मेरो त्यही नै हो, किनभने मैले झन्डै 41 लाख जस्तो खर्च गरेर बनाएको चिज हो त्यो। र अनि मेरो धेरै प्लान्सहरू थियो, like I will tour Nepal, Nepal टुरहरू गर्नेदेखि लिएर मेरो कन्टेन्टहरू त्यसमा रिकर्डिङ स्टुडियो बनाएर हाम्रो गाउँघरमा भएको ऱ्यापर्सहरूलाई होइन, सिङ्गर्सहरूलाई चाहिँ हेल्प गरौँ, आफ्नो गाउँठाउँमा पुगौँ पूर्वदेखि पश्चिमसम्म भन्ने खालको होइन इच्छाहरू थियो होइन। अब त्यो कुराहरू चाहिँ अब सायद पुरा हुन्छ होला होइन, हामीले यो क्याम्पर ब्याक पाएपछि। So I'm planning so much with it। अनि धेरै कुराहरू छ। अनि कतिवटा कुरा चाहिँ I want to confess today that a man is not always like हुन्छ नि केपेबल फर होइन एभ्रिथिङ भन्छ नि, like you cannot please everyone होइन, हामीले सबैलाई सधैँ खुसी बनाएर राख्न सक्दैनौँ। त्यस्तै कतिवटा क्रिएटिभिटी फिल्ड पनि हुँदैन रहेछ गाइज। मैले कतिचोटि कोसिस गरिरहेको छु मतलब आफूलाई मेन्टेन गर्नलाई, आफ्नो वरिपरिको कुराहरू बनाउनलाई, कति कुराहरू चाहेर पनि भइरहेको छैन, because सबै जबरजस्ती भइरहेको मलाई फिल भइरहेछ। Like whatever I'm doing, like हुन्छ नि फ्यामिलीलाई टाइम दिनुहोस् कि होइन, केही कन्टेन्ट नै बनाउनुहोस् अथवा केही क्रिएटिभिटीको फिल्ड होस्, गीत बनाउन होस् अथवा केही पनि गर्न होस् होइन, सायद म जबरजस्ती आफूलाई धकेलिरहेको छु जस्तो मलाई फिल भइरहेछ। किन भन्दाखेरि डिमोटिभेट हुने धेरै कुराहरू हुँदो रहेछ गाइज होइन। मैले अहिले यो 17 महिनापछि मैले जुन उत्सुकता र होइन उत्सुकता र हर्षपूर्ण रूपमा चाहिँ म बाहिर आएको थिएँ, मैले त्यस्तो कुराहरू चाहिँ बाहिर आउँदाखेरि देखेँ कि मैले त्यस्तो पाइनँ जुन चाहिँ म होइन लाइक जुन अवस्थामा म बाहिर आएँ, मैले चाहिँ बाहिर त्यस्तो चाहिँ खतरा पाइनँ कि लाइक सबैजनाले मलाई वेट गरिरहेको थियो जस्तो मलाई फिल पनि भएन। किन भन्दाखेरि अब त्यो धेरै कुराहरू छ। यसको मतलब म के अरे त्यो मानसिक रोगी त्यस्तो भएको पनि होइन, डिप्रेसनमा गएको पनि होइन, तर I found so होइन। अब धेरै मेरो शुभचिन्तक मान्छेहरूले चाहिँ कतिजनाले चाहिँ चेतन दाई होइन welcome back त भने, तर पनि मलाई चाहिँ भित्रैबाट चाहिँ साँच्ची नै welcome भएको जस्तो चाहिँ मलाई फिल चाहिँ भएन। Because किनभने मैले भ्युजै भेटाइनँ क्या। मैले युट्युबमा जस्तो प्रकारले मैले सोचेर वा अब म युट्युब गर्छु भनेर म बाहिर आएको थिएँ, त्यसरी मैले भ्युजै देखिनँ क्या। किन भन्दाखेरि I don't know, सायद मेरो यो होइन पहिलाको कुराले लिएर सबैलाई एउटा चोट पनि पुगेको हुनसक्छ, त्यसको लागि I'm so sorry यदि तपाईँहरूलाई साँच्चै नै त्यस्तो भएको छ भने। र त्यो कुनै नौलो कुरा पनि हो जस्तो मलाई लाग्दैन, because होइन ल अभियसली रङ कुरा चाहिँ हो, म त्यसलाई कुनै प्रोटेक्ट गर्न चाहदिनँ। सो जुन रङ कुरा हो त्यो रङ कुरालाई लिएर सधैँ होइन सधैँ नै मेरो बारेमा चाहिँ खोट मनमा पालिरहनु आवश्यक छैन जस्तो पनि मलाई लाग्छ। प्लिज बी पोजिटिभ होइन, बी Kind, I know that म त्यस्तै छु, जस्तो पहिला थिएँ म त्यस्तै नै छु, and I'm trying to be like एकदम पोजिटिभ नै, होइन। यत्रो यत्रो दिनमा मेरो कुनै नेगेटिभ थट्सहरू आएको पनि छैन। र अलिकति यो अलिकति प्रब्लमेटिक लाइफ, होइन, एभ्रिडे लाइफ, ब्याङ्कको ह्यासल, होइन, मान्छेलाई पेमेन्ट गर्नुपर्ने कुराहरूदेखि लिएर धेरै कुराहरू, घरायसी कुराहरू हुन्छ र भइरहेको छ। सो यसले चाहिँ अलिकति तनावग्रस्त लाइफ भएको कारणले गर्दाखेरि पनि अलिकति डिमोटिभेट भएको जस्तो फिल हुँदो रहेछ, होइन। अभियसली अब युट्युबमा भ्युज पनि छैन, सो अब होइन, मान्छेले साथ छोड्दै छोड्दै गइरहेको जस्तो मलाई फिल भइरहेको छ। अनि धेरै इन्स्टाग्राममा पनि मान्छेहरू घटिरहेको छ, एभ्री डे घटिरहेको छ। सो त्यसले गर्दाखेरि पनि अब कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ सायद, होइन, I think I'm getting old every day, होइन, अनि सबैले चाहिँ साथ छोडिरहेको जस्तो फिल हुँदो रहेछ। सो त्यही पनि अब भन्थेँ नि, लाइक चरेस खाऊ हरेस नखाऊ भने जस्तो नै, होइन, मैले चाहिँ अब फेरि सोचिरहेको छु, लाइक क्याम्पर ब्याक भएपछि चाहिँ we will do something, we will tour again, होइन। हामीले राम्रो राम्रो कुराहरू फेरि युट्युबमा लिएर आउन पाउँछौँ र तपाईँहरूलाई हामीले, होइन, मनोरञ्जन गर्न पाउँछौँ भन्ने खालको मलाई स्टिल, होइन, लागिरहेछ मनमा। र let's see कतिको हुन्छ। सो आजको यो कुरा चाहिँ म खास यति नै भन्न आएको कि लाइक हामीले चाहिँ, होइन, हाम्रो केस चाहिँ पोजिटिभ वेमा चाहिँ हामीले पाएको छौँ। सो that अब हाम्रो क्याम्पर पनि ब्याक आउँदैछ। यही अपडेट मात्रै गर्नु थियो। अनि लाइक कतिजनाले मलाई सोधिरहेको थियो कि लाइक पापा पुगुको कन्टेन्ट आओस् न आओस् न भनेर। लाइक अब यो कुरा चाहिँ अलिकति सान्दर्भिक छ because Pugu has grown up, अब बच्चा ठुलो भइसक्यो। सो अल the time उसलाई चाहिँ भ्लगमा, एभ्री डे कन्टेन्टमा आइरहन अप्ठ्यारो पनि हुन्छ। लाइक उसको लेभल चेन्ज भइसक्यो, ऊ she want to be a singer, होइन। मैले एउटा सिङ्गरको लाई मान राखेर पनि उसलाई सधैँ मैले मेरो कन्टेन्टमा मेरो छोरी भने तापनि मैले ल्याइरहन राम्रो हुँदैन पनि र देखिँदैन पनि, because उसलाई मैले आर्टिस्टकै अवस्थामा छोडिदिनुपर्छ होला। र यसको मतलब यो होइन कि हामीले पुगुको कन्टेन्ट हेर्न पाउँदैनौँ भन्ने पनि होइन। कतिवटा हामीले प्लान गरेका छौँ बाउ छोरीले, लाइक यस्तो यस्तो खालको कन्टेन्ट चाहिँ we will gonna put in our YouTube channel भनेर। सो डेफिनेटली त्यस्तो कन्टेन्टहरू आउँछ नै। त्यसको लागि तपाईँहरूले हामीलाई अझै सब्सक्राइब गर्नु होला, अनसब्सक्राइब चाहिँ गर्नु पर्दैन अहिले, because तर त्योभन्दा धेरै चाहिँ चेतन भ्लग्समा आफ्नै खालको कन्टेन्टहरू मैले सोचिरहेको भएर probably those will be happening for you guys. यदि लाग्छ भने सेयर गरौँ, सब्सक्राइब गरौँ, होइन। अनि लाइक अरेन्ज स्टुडियोको धेरै कुराहरू हामीले अपडेट गर्छौँ होला अब नियर फ्युचरमा, because अब चाहिँ मलाई म्युजिक नै गर्न मन छ अलिकति राम्ररी। किन भन्दाखेरि मैले जुन ह्याप्पिनेस चाहिँ म्युजिकमा, होइन, पाएको छु, त्यो मैले सायदै मैले लाइफमा पाएको छु अरू चिजबाट। So that will be my, होइन, भेरी प्रेसियस, होइन, पार्ट इन लाइफ हुन्छ नि। मैले गिटार आफ्नो बजाउन पाएँ, मैले कसैको गीत बनाउन पाएँ भने त्योभन्दा ठुलो, होइन, हर्षको कुरा, त्योभन्दा राम्रो जोयको कुरा मेरो लागि केही पनि, होइन, अरू हुँदैन। So that I welcome you artist, यदि तपाईँहरू हुनुहुन्छ भने I want to welcome. तपाईँहरूले मजाले हाम्रो वाट्सएपमा, हाम्रो इन्स्टाग्राममा हामीलाई लेख्न सक्नुहुन्छ द्याट, होइन, you can send your song demo. र आज नै म आज एउटा कुरा कन्फेस पनि गर्न चाहन्छु, कतिजना आर्टिस्टहरूको गीतहरू हामीले पहिला फ्युचरमा लिएको थियौँ अथवा कतिको पेमेन्ट पनि आएको होला हामीलाई, किनभने अब मैले कतिवटा, म एक्लै थिएँ, सो कतिवटा कुरामा मैले टाइम दिन सकिरहेको थिइनँ। सो that मैले क्याम्पर बनाउनलाई टाइम मेरो इन्भेस्ट भयो, फेरि बिचमा हाम्रो छोरी भयो माइरा, माइराको लागि टाइम छुट्याउनु पऱ्यो, बिचमा फेरि त्यो के अरे कोरोनाहरू आयो, होइन, धेरै कुराहरूले गर्दाखेरि कतिजना आर्टिस्टको कामहरू रोकिरहेछ जस्तो मलाई फिल भइरहेछ। र I want to welcome those everyone जसले चाहिँ हामीलाई काम पहिला दिएको थियो र केही एडभान्स पैसा पनि दिएको थियो भने चाहिँ please don't ask money back। हामी काम दिनलाई तयार छौँ। हजुरहरूले हामीलाई मजाले फेरि गीत पठाउनु सक्नुहुन्छ, किनभने अहिलेसम्म मेरो मोबाइल त मसँग थिएन, because मतलब यो अदालतमै छ हाम्रो ओरिजिनल मोबाइल त। तर हाम्रो नम्बर चाहिँ त्यही नै भएको कारणले तपाईँहरूले फेरि मलाई वाट्सएपमा लेख्नुहोस्, तपाईँको गीत हामीलाई सिरिज सेन्ड गर्नुहोस्। हामी फेरि राम्ररी, म भन्दैछु, मैले म्युजिक बनाएर म तपाईँलाई, होइन, त्योभन्दा बेटर वेमा I can provide you songs, होइन।
अनि नयाँ वेल आर्टिस्टहरूलाई पनि अझै welcome छ। तपाईँहरूले मजाले नै हामीसँग ओरेन्ज प्रोडक्सनसँग काम गर्न सक्नुहुन्छ, हामीसँग म्युजिक भिडियो बनाउन सक्नुहुन्छ, होइन? हामीसँग हिपहपदेखि लिएर सबै छ। अहिले त हामीले हाम्रो, होइन, मेरो म्यानेजर, पर्सनल म्यानेजर पनि हुनुहुन्छ, मेरो बिट मेकर हुनुहुन्छ, सो that उहाँहरूकै, होइन, साथले चाहिँ हामी अझै अगाडि, ओरेन्ज फ्यामिली चाहिँ अझै अगाडि बढ्ने मैले सोचिरहेको छु। अनि कतिवटा कुरामा चाहिँ I will be investing time in my band as well। अब हामीले हाम्रो ब्यान्डलाई पनि अगाडि बढाउने हामीले सोचिरहेको छौँ, होइन? भाउजूले, अनुले ड्रम बजाउँछ, so she will continue, I guess, होइन? She will continue because हामीमा कुरा चाहिँ भएको छ कि she will play, हाम्रो ब्यान्डमा उसले बजाउँछ भनेर। अनि एज अनुले बजाउन पाएन भने चाहिँ मेरो भतिज पनि हुनुहुन्छ, होइन, आदित्य, होइन, खारे, उसले पनि drum, he is very nice drummer। अस्ति एउटा भ्लग पनि मैले पोस्ट गराएको थिएँ। उसले भेरी एकदमै एकदमै ट्यालेन्टेड, होइन, बाबु छ, ऊ नै हाम्रो ड्रमर हुनसक्छ। र I would like to thank everyone, everyone। जुन अवस्थामा म भित्र थिएँ, त्यति बेलामा चाहिँ कतिजनाले चाहिँ हामीलाई, होइन, अनुलाई, बेबीलाई केयर गरिदिनु भयो, माया गरिदिनु भयो। राजीव दाई, thank you so much, you're in my heart, होइन, अलवेज। मेदिनी, मेरो बहिनी, के अरे, श्रुति, होइन, एभ्री वान, अर्जु दिदी, मेरो जति पनि म सम्झिन्छु, होइन, म धेरैमा जनालाई सम्झिन्छु, तर नाम चाहिँ मलाई भन्न आउँदैन, किनभने म प्रिपेयर्ड नै छैन। आम जस्ट, होइन, saying whatever I feel like, होइन। सो धेरै धेरै मेरो वकिल साहबहरू, मेरो सिन्धुलीको मेरो फ्यामिलीहरू, होइन, मेरो आर्जुहरू, मेरो, होइन, इभन लाइक जो पनि हाम्रो माइला दाई, ग्यारेजको दाईदेखि लिएर, होइन, जो पनि, thank you so much everyone। मैले कतिको नामहरू छुटाएँ भने पनि मलाई माफ गर्नु होला। तपाईँहरू सधैँ मेरो हृदयमा हुनुहुन्छ एज अलवेज, होइन। अनि लाइक will be playing, होइन, हाम्रो ब्यान्डसँग हामी प्ले गर्ने पनि हामीले सोचिरहेको भएर चाहिँ will be recording our सङ्ग्सहरू so सुन। अब हाम्रो गीतहरू धेरै नै, म्युजिकमा पनि मैले टाइम दिनुपर्छ, आफ्नो म्युजिकमा पनि टाइम दिनुपर्छ जस्तो लागेर चाहिँ मैले भर्खर एउटा उजेली भन्ने गीत मैले फालेको छु, जुन चाहिँ मैले आफ्नो जेल जीवन हुँदाखेरि लेखेको थिएँ। So I was very alone inside, अनि दिमागमा धेरै कुराहरू खेल्दाखेरि चाहिँ त्यो गीत बन्न पुगेको थियो। अनि दुई चारवटा अझै पनि गीतहरू मैले लेखेको छु, त्यहाँको मान्छेहरू, त्यहाँको निर्दोष मान्छेहरू, जसलाई चाहिँ, जो चाहिँ त्यहाँ परेका छन्, ती निर्दोषका बारेमा पनि गीतहरू लेखेको छु, होइन। त्यो गीतहरू पनि सुन तपाईँहरूले हाम्रो गीतहरू सुन्न पाउनुहुन्छ हाम्रो ब्यान्डबाट। अनि besides that, everything is going on, राम्रै हुँदैछ। अब 1-1.5 महिना अझै कुरौँ, हाम्रो क्याम्पर छिट्टै नै आउँछ। सो यति मात्रै आजलाई, and thank you so much for being with us। I love you all सधैँ, होइन। हाम्रो कन्टेन्टहरू राम्रो छैन भने you can suggest us, like Chetan bro, यस्तो खालको प्रोग्रामहरू गरौँ न, यस्तो कन्टेन्ट गरौँ न भनेर सजेस्ट पनि गरिदिनु। If you are like content creator, you can call me directly, like, होइन, you can send me in WhatsApp, like यस्तो यस्तो लेखेर पठाइदिँदा पनि हुन्छ। It'll be damn great help for me, like, होइन, हामी पढ्छौँ र साँच्ची नै यस्तो खालको कन्टेन्ट बनाउँदाखेरि राम्रो हुन्छ भने whatever you would like to watch, होइन, त्यस्तो कुराहरू हामीलाई सजेस्ट गर्नुहोस्। हामी we are always ready to, होइन, do that। And thank you for watching। We see you next time। I love you all। Peace।